तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
कोभिड पछि खुलेका हाम्रा स्कुलमा हाम्रा दिनहरू कसरी बितिरहेका छन् भन्ने बारेमा कुरा गर्नेछौँ खुशीको संसारको सिक्ने टाइममा।
नलेज जोन सेगमेन्टमा हामी ऱ्याबिट फार्मिङको बारेमा चाखलाग्दो भिडियो हेर्नेछौँ।
आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा पेपर अक्वेरियम बनाउन सिक्नेछौँ।
र अन्तमा जीआरएम क्लबमा बहिनीले साथीहरूका सृजना र कलाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला खुशीको संसार।
खुशीको संसार। हेलो फ्रेन्ड्स, कार्यक्रम खुशीको संसारको यो ब्रान्ड न्यू एपिसोडमा तपाईहरू सबैजनालाई हामीहरू हार्दिक स्वागत गर्न चाहन्छौँ।
हाई। हेलो साथीहरू, मेरो पनि स्वागत छ है तपाईहरूलाई र म हुँ खुश, यो संसारको खुसी।
अनि खुश, तपाई त आजकल निकै खुसी देखिँदै हुनुहुन्छ नि, के छ यसको राज?
हो दिदी, आज बिहानै मेरो भाइले एउटा जोक सुनाउनु भएको थियो। त्यो जोक सम्झी सम्झी हाँस उठिरहेछ भने त्यही भएर होला।
ए हो र खुश, ल ठिकै छ।
हो दिदी।
त्योभन्दा पहिला हामी कार्यक्रमको थिम सङ हेर्नेछौँ अनि तपाईँको जोक सुनाउला, हुँदैन?
भइहाल्छ नि दिदी, किन नहुनु।
थाहा छ नि होइन साथीहरू, यो संसार हो खुसीको, यो हो हामी सबैको, हेर सिक जान, यो संसार हो खुसीको।
यो संसार हो खुसीको, यो हो हामी सबैको, हेर सिक जान, यो संसार हो खुसीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुसीको संसार, खुसीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, Bye bye.
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुसीको संसार, खुसीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please, thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुसीको संसार, खुसीको संसार।
स्वागत छ साथीहरू यो गीतपछि।
स्वागत छ।
अनि खुश, अघि तपाईँले सुनाउँछु भन्नुभएको जोक थियो नि, कस्तो छ सुनाउनुस् न।
हजुर, भइहाल्छ नि दिदी, ल यहाँ सुन्नुहोस्। एक दिन जुम्लिया बच्चाहरू राम र श्याम कौसीमा घाम तापेर बसिरहेका थिए। त्यत्तिकैमा उनको बुवा टुप्लुक्कै आइपुग्नुभयो। तिनीहरूमध्ये राम हाँसिरहेको थियो भने श्याम चाहिँ उदास भएर बसिरहेको थियो। अनि यो देखेर उनका बाबुले उनीहरूलाई सोध्नुभयो, राम तिमी किन यसरी हाँसिरहेका छौ?
ए
अनि श्याम तिमी चाहिँ किन उदास छौ? बाबुको कुरा सुन्ने बित्तिकै रामले भन्यो, हेर्नु न बाबा, आज आमाले श्यामलाई नुहाइदिनु भयो अनि मेरो नुहाउने पालोमा पनि आमा झुक्किएर फेरि श्यामलाई नै नुहाइदिनु भयो, त्यही भएर नि।
ए अनि खुश, तपाईँलाई थाहा छ मेरो घरमा पनि मेरो दिदीको जुम्ल्या बच्चाहरू छन्, अनि मलाई पनि कुन चाहिँ जेठो कुन चाहिँ कान्छो भनेर छुट्याउनै गाह्रो पर्छ क्या।
हजुर दिदी। ओ हो नि है दिदी। अनि दिदी, आज हामी कार्यक्रममा कुन विषयमा रहेर कुरा गर्नेछौँ त दिदी?
खुश, आज हामी कार्यक्रममा कोभिड पछि खुलेका हाम्रा स्कुलका दिनहरू कसरी बित्दैछन् भन्ने विषयमा कुराकानी गर्नेछौँ।
हजुर। ए हजुर, हुन्छ दिदी, हिँड्नुहोस् जाउँ।
तर त्योभन्दा अगाडि आउनुहोस् हामी बस्नेछौँ। आउनुहोस् खुश, खुश बसौँ।
हस्, धन्यवाद दिदी।
खुश, तपाईँलाई थाहा छ अस्ति हाम्रो स्कुलको वार्षिक उत्सवमा वरपरका अन्य स्कुलबाट साथीहरू पनि कार्यक्रममा आएका थिए।
हजुर हजुर। ए
उक्त कार्यक्रम निकै रमाइलो भएको थियो।
हो र दिदी, हाम्रो स्कुलले पनि यस्तै कुनै कार्यक्रम आयोजना गरे हुन्थ्यो नि। मलाई पनि यस्तै कार्यक्रम खुब मनपर्छ। तर कोरोनाको कारणले लामो समय स्कुल बन्द भएकोले त्यस्ता कार्यक्रमहरू भएकै छैनन्। तर बिस्तारै हप्ताको एकचोटि अतिरिक्त क्रियाकलाप गर्ने योजना चाहिँ बनेको छ है दिदी।
हो नि, हो र खुश, यो त राम्रो कुरा हो नि।
हो हजुर,
यसले हामीलाई धेरै एक्टिभ बनाउँछ अनि हाम्रो सर्वाङ्गीण विकास गर्न पनि मद्दत गर्दछ, होइन त खुश?
हो, हो, एकदम ठिक भन्नुभयो। बरु दिदी, हजुरबाट कथा नसुनेको पनि धेरै भइसक्यो, मलाई त न्यास्रो लागिसक्यो भने। प्लिज दिदी, आज मलाई एउटा कथा सुनाउनुहोस् न।
हुन्छ, भइहाल्छ नि खुस।
हजुर हजुर।
त्यसो भए आज म तपाईँलाई मेरो स्कुलको मिल्ने साथीले सुनाउनु भएको त्यो कथालाई सुनाउने छु। हुन्छ खुस?
हुन्छ हुन्छ, किन नहुनु, बरु सुनाउनुहोस् न दिदी।
ल सुन्नुहोस् खुस।
हस् हजुर।
कुनै समयमा जितपुर भन्ने ठाउँमा एउटी बुढी आमा र उनको बलराम नाम गरेको एउटा छोरा बस्दथे।
ए ओ
उनीहरू साह्रै गरिब थिए। बलराम सानै छँदा नै उसका बाबु बितेका थिए।
ओहो, कस्तो सुन्दै नमजा लाग्यो दिदी मलाई त।
हो नि।
अनि त्यसपछि कथामा के भयो भन्नुहोस् न।
अनि एक दिन बलरामकी आमा अध्यारो मुख लाएर बसिरहेकी थिइन्।
हजुर।
त्यो देखेर बलरामले सोध्यो कि आमा के भयो, तपाईँको अनुहार किन अध्यारो छ?
ए ए अह अह त्यही त।
अनि आमाले दिक्क मान्दै भनिन्, मेरो धोती फाटेर लाउनै नहुने भएको छ।
अह ए
यसो सिलाएर लगाउँ भने पनि स्यो धागो पनि कहाँ हराएछ, कता गएछ भन्दै बरबराउन थालिन्।
अह ओहो, कस्तो फसाद परेछ ती आमालाई।
अनि साँझपख बलराम एउटा पसलमा गयो र पसलेसँग गफ गर्न थाल्यो।
हजुर। अह ए
एकछिनपछि पसले यताउता लागेको मौका पारी बलरामले सुटुक्क स्यो धागो टिप्यो अनि खल्तीमा हाल्यो।
अह ओहो, यो चाहिँ बलेले राम्रो काम गरेन है दिदी। बरु पैसा पछि दिन्छु भनेर मागेको भए पनि भइहाल्थ्यो नि, किन त्यसरी चोर्नु परेको होला?
र भोलिपल्ट बिहान बलरामले आफूले ल्याएको स्यो धागो आमालाई दिँदै भन्यो, लिनुहोस् आमा, तपाईँको लागि भनेर मैले स्यो धागो लिएर आएको छु।
हजुर। अह अह
अनि आमा पनि दङ्ग पर्दै उसलाई भनिन्, राम्रो काम गरिस् छोरा, मलाई एकदमै खाँचो थियो।
अह अह ल। म त आमाले कहाँबाट कसरी ल्याइस् भनेर सोध्नुहुन्छ होला भनेको त केही सोध्नु भएन त।
त्यही त। आमाको केही प्रतिक्रिया नपाउँदा उसले मनमा नै विचार गर्यो, अब आमालाई एउटा धोती पनि पसलबाट चोरेर ल्याइदिनु पर्यो भनेर।
अह अह ल।
त्यसपछि नभन्दै बलरामले आमालाई एउटा धोती चोरेर ल्याइदियो र त्यति बेला पनि दङ्ग पर्दै आमाले नयाँ धोती लगाइन्।
अह ल हेर। ओहो, यसपालि त सोध्नुहुन्छ होला भनेको त, तर यो पल्ट पनि केही सोध्नु भएन त।
त्यही त।
बलेलाई त चोर नै बनाउने हो कि क्या हो आमाले?
यसै गरी समय बित्दै जाँदा बलराम चोर्नमा सिपालु भयो। यसो आँखा झिमिक्क पार्यो कि उसले बित्ताइहाल्थ्यो।
ल हेर।
अनि एक दिन आमा छोरा खानपिन सकेर सँगै बसिरहेका थिए।
ए ए
त्यतिकैमा आमाले बलरामलाई भनिन्, छोरा म पनि बुढी भएँ, घरको काम धन्दा गर्न पनि सक्दिनँ, अब तिमीले पनि चाँडै विवाह गर्नुपर्छ, बुझ्यौ?
अह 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 यस्तो चोर्नी बानी लागेकालाई कसले पत्याउला र दिदी?
अनि आमाको कुरा सुनेर बलरामले भन्यो, केही समय पर्खनुहोस् न आमा, म 2-4 दिनमै टन्न पैसा ल्याउँदैछु अनि गरौँला नि भनेर टाढिदियो।
अह अह फेरि कतातिर गएर चोर्ने विचार गर्यो त्यसले, कस्तो होला भनेको। यो चोर्नी बानी लाएपछि त हात पनि सकसक हुने रहेछ कि क्या हो दिदी?
अनि भोलिपल्ट उसको योजना अनुसार नै चोर्नका लागि ऊ राजाको दरबारतिर हिँड्यो। उसलाई थाहा थियो कि त्यहाँ आज ठुलो विवाह भोज कार्यक्रम छ।
ओहो। अह
सबैजना भोजमा मस्त थिए। त्यही मौका छोपेर बलरामले दरबारका कोठा कोठा चहार्दै रुपैयाँ, पैसा, सुन, चाँदी बटुल्न थाल्यो र पोको पारेर ऊ त्यहाँबाट निस्कन लाग्यो।
ए अह अह ओहो। अह ओहो, बित्यास नै पार्यो नि त्यसले। कतिसम्म आँटिलो अघि दिदी, राजाको दरबारमा चोर्न जाने।
तर एउटा सिपाहीले उसको सबै चर्तीकला निहालिरहेको थियो र मूल ढोकाबाट निस्कन मात्र के लागेको थियो, च्याप्पै समात्यो र उसलाई तुरुन्तै राजा कहाँ हाजिर गरायो।
अह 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 अब चाहिँ नराम्रोसँग फस्यो है त्यो बले।
हो नि।
निकै सुरु भएर चोर्न हिँडेको थियो, बल्ल थाहा पाउने भयो।
अनि राजाले चोरीको अभियोगमा बलरामलाई अन्तत फाँसी दिने हुकुम गरे।
अह फाँसी रे? यति ठुलो सजाय? यो त अलि बढी भएन र दिदी। चोरीको केसमा पनि फाँसी दिन्छन् र? अनि त्यसपछि के भयो दिदी?
अनि फाँसी दिनुभन्दा अघि सिपाहीले बलरामलाई सोधे, तेरो अन्तिम इच्छा के छ ल भन्।
अह अह
अनि बलरामले भन्यो, म मर्नुभन्दा अघि एकपल्ट आमालाई भेट्न चाहन्छु।
अह अह
त्यसपछि सिपाहीहरूले बलरामकी आमालाई दरबारमा ल्याए।
साह्रै नमजाको क्षण भयो होला अघि दिदी।
हो नि।
बुढेसकालको एउटा मात्रै सहारा, त्यही माथि यस्तो घटना हुन लाग्दा ती आमाले के गरिनु होला अघि दिदी?
जब उसकी आमा त्यहाँ आइन् अनि बलरामले आमाका खुट्टा समातेर बेसरी रुँदै भन्यो, आमा, उहिले नै जब तपाईँको धोती फाटेर लाउनै नहुने भएको थियो त्यति बेला मैले पसलबाट स्यो धागो चोरेर ल्याएँ र अर्कोचोटि धोती नै चोरेर ल्याएँ।
अह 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 अह
त्यति बेला तपाईँले कहाँबाट र कसरी ल्याइस् भनेर एकपल्टसम्म सोध्नु भएन।
हो। अह अह
सायद त्यति बेला तपाईँले मलाई सोधेको भए आज म फाँसीमा चढ्न पर्ने थिएन।
त्यही त। अह
यति भनेर बलराम भुइँमा थचक्क बसी क्वाँ क्वाँ रुन थाल्यो।
त्यो त हो नि दिदी, आमाको पनि ठुलो गल्ती छ नि।
हो नि।
आफ्नो छोरा कहाँ जान्छ, के गर्दैछ, कसरी सामान ल्यायो, अलि चासो दिएको भए त आजको दिन देख्नुपर्ने थिएन नि, होइन र दिदी?
हो नि। अनि राजाले यी कुराहरू नजिकबाट हेरिरहेका थिए। बुढी आमा र छोराको बिलौना सुनेर राजाको मन पग्लियो र उनीहरूमाथि दया जाग्यो र बलरामलाई अबदेखि चोरी नगर्नु र आफ्नो आमाको पनि राम्रोसँग ख्याल राख्नु भन्दै क्षमादान दिए।
अह अह ल ए
अनि दरबारमै बगैँचाको हेरचाह गर्ने काम पनि दिए।
अब त त्यसको चेत खुल्यो होला नि। चोर्नु त के, त्यस्तो कुरा कहिले सोच्नसम्म हुँदैन। अब त उसले नयाँ जीवन पायो, होइन त?
त्यस्तै भयो खुस। अनि बाँकी जीवन इमान्दार भएर राजदरबारमै बितायो।
हो। ए
अनि साथीहरू, अब समय भएको छ कार्यक्रममा विश्रामको र विश्रामपछि हामीहरू हेर्नेछौँ नलेज जोन सेगमेन्ट।
विश्रामको नलेज जोन सेगमेन्ट।
तर त्योभन्दा अगाडि यदि कार्यक्रमको बारेमा तपाईँहरूको केही रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई लेखेर पठाउन नबिर्सनुहोला।
अह अह हो, छ भने
हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, post box number 8975, EPC 1288, Kathmandu, Nepal.
प्लिज।
तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ खुशीकोसंसार@gmail.com मा।
हो।
साथै हाम्रो फेसबुक पेज खुशीको संसार 1 लाई लाइक गर्न नबिर्सनुहोला।
वान।
साथै साथीहरू, हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
हो, नबिर्सनु होला।
तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
काठमाडौँ जिल्लामा पर्ने तारकेश्वर नगरपालिका अन्तर्गत चो गाउँ आजभोलि खरायो पालनको लागि नमुना गाउँको रूपमा विकास हुँदै गइरहेको छ। केही निजी र गैर सरकारी संस्थाको सहयोगमा सन् 2015 को भूकम्प पश्चात यहाँका स्थानीय बासिन्दाको आर्थिक जीवनस्तर उकास्न सहायता होस् भन्ने उद्देश्यले 20 घर परिवारलाई एउटा भाले खरायो र 3वटा पोथी खरायो सहयोग गरी दीर्घकालीन विकल्पका रूपमा यो कार्यक्रमको थालनी गरिएको थियो, जसको परिणाम यहाँ खरायोको व्यवसाय व्यापक रूपमा वृद्धि भएको पाइन्छ। स्थानीय स्रोत र साधनलाई समावेश गरी प्राविधिकहरूको सहयोगमा यस्तो खोर बनाएर खरायो पालन गरेको देख्न सकिन्छ। यसरी खरायो पाल्दा हाल के कस्तो छ त?
यो नेपालको कन्टेक्स्टमा एकदमै सुइटेबल व्यवसाय हो। एकदम यसको चाहिँ सम्भावना धेरै ठुलो सम्भावना छ, किनकि यसलाई पालन गर्ने हिसाबले पनि यो सजिलो र यसको मासुको हिसाबले पनि यसको फाइदाजनक भएको भएर यसको सम्भावना धेरै छ। तर अब यसलाई यो सम्भावनालाई चाहिँ क्यापिटलाइज गर्नको लागि, यो सम्भावनाबाट धेरैभन्दा धेरै फाइदा लिनको लागि चाहिँ सबै एस्पेक्टहरूमा काम गर्न चाहिँ जरुरी छ। जस्तो कि उत्पादन एस्पेक्टलाई पनि बलियो बनाउँदै जानु पर्यो र यसको प्रवर्धन, यसको मासुको विशेषताका कुराहरू अनि यसलाई पाल्ने प्रविधिका कुराहरूलाई ठाउँ ठाउँमा प्रदान गर्ने, बढाउने गरेर चाहिँ यसलाई सबै एस्पेक्टहरू जस्तो उत्पादन, यसको खानपिनदेखि लिएर यसको खरायोमा गर्नुपर्ने रिसर्चहरूदेखि लिएर यसको मासुलाई बजारमा ल्याउनु पर्ने कसरी ल्याउने त भन्ने कुराहरू विभिन्न विधाहरूमा चाहिँ यसको अनुसन्धानहरू गरेर यसलाई ल्याउन सकियो भने यसले नेपालको ठुलो सङ्ख्यामा रहेका युवाहरूलाई पनि रोजगारी दिन्छ र धेरै ठाउँमा यो मासु चाहिँ निकाल्न सकिन्छ।
तर प्रमुख व्यवसायको रूपमा खरायो पालन गर्दा धेरै कुराको ध्यान दिनुपर्दछ, जस्तै यसका लागि व्यवस्थित रूपमा खोरको निर्माण गर्नुपर्ने हुन्छ। माउ खरायोले बच्चा जन्माउन 2 दिन पहिला यस्तो एउटा छुट्टै बाकस बनाएर त्यसमा पराल कपास राखिन्छ। त्यसमा जन्माउनु भन्दा पहिला माउ खरायोले आफ्नो जिउको भुत्ला झारेर त्यसमा मिसाउँछ अनि बल्ल बच्चा जन्माउँदछ। सामान्यतया वर्षमा 5 वा 6 पटकसम्म बच्चा जन्माउँदा उपयुक्त मानिन्छ। यसरी एक पटकमा 5 देखि 12 वटासम्म बच्चा जन्माउने गरेको पाइन्छ। यो बच्चाले 14 दिन पुगेपछि बल्ल आँखा खोल्दछ। खरायोको नियमित रूपमा स्वास्थ्य परीक्षण पनि गर्नुपर्दछ। खरायो पालन गर्दा यसलाई चाहिने हावापानी, सरसफाई, व्यवस्थापन र खानपान महत्त्वपूर्ण हुन्छ, जसले गर्दा यसमा लाग्ने संक्रमणबाट जोगाउनका साथै मानव जीवनलाई समेत सुरक्षित राख्न मद्दत पुग्दछ।
वाउ, ऱ्याबिटको पनि फार्मिङ गरिँदो रहेछ है। मलाई त थाहै थिएन र यसको डिमान्ड पनि बजारमा धेरै नै रहेछ, होइन त दिदी?
हो नि खुस, अहिले नेपालको पनि कतिपय ठाउँमा यसरी कमर्सियल ऱ्याबिट फार्मिङ गरिएको छ, जुन धेरै राम्रो कुरा हो।
ए हो दिदी, अब म पनि घरमा कमर्सियल रूपमा नपाले पनि दुई चारवटा जोडी भने पक्कै पाल्ने छु।
र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टको। हाम्रो प्रिय साथी देव तयार भएर आइसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ हाम्रो साथी देवलाई।
वाउ, देवलाई।
हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ चाहिँ म तपाईहरुको साथी देव आज पनि उपस्थित भइसकेको छु अर्को एउटा नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर। आज म तपाईहरुलाई सिकाउँदैछु कार्टुन बक्स एक्वेरियम बनाउनुको लागि। त्यसको लागि हामीलाई चाहिने सामग्रीहरू यस प्रकार छन्। सबैभन्दा पहिला त हामीलाई चाहिन्छ कार्टुन बक्स, कलर पेपरहरू, विभिन्न प्रकारका माछाहरूको आउटलाइन इमेजेस र साथसाथै हामीलाई चाहिन्छ सिजर, ग्लु स्टिक, धागो, सियो र कलर पेन्सिल वा कलर पेन्स। सबैभन्दा पहिला यसरी हामीले ब्लू कलरको पेपरमा मजाले गम लगाउँ र हाम्रो कार्टुन बक्सको चारैवटा साइडमा हामीले चाहिँ यसलाई टाँसिदिउँ। अब हामी बुसेसहरू चाहिँ जुन हामी ग्रिन कलरको पेपर युज गरेर बनाउन गइरहेका छौँ, मार्कर वा पेन्सिल, र त्यसले चाहिँ हामीले बुसहरू बनाउन सक्छौँ र यसलाई चाहिँ हामीले काटेर निकाल्न सक्छौँ। गम लगाएर अब हामी एक्वेरियममा पेस्ट गरिदिन्छौँ। अब यो एक्वेरियम भर्नको लागि हामी फिसहरू रेडी गर्न गइरहेका छौँ। हामीले अघि देखाए अनुसारको ब्ल्याक एन्ड व्हाइट आउटलाइन फिसको इमेजेसलाई हामी चाहिँ कलर पेन्सिल वा कलर पेनले चाहिँ यसलाई डेकोरेट गर्न सक्छौँ। आफ्नो इच्छा अनुसारले यो फिसलाई चाहिँ हामीले कलर गर्न सक्छौँ र यसरी कलर गरिसकेको फिसलाई हामी कैँचीले यसरी काटेर निकाल्नेछौँ र हामीले सबै फिसहरूलाई कलर गरेर यसरी तयार गरेका छौँ। अब हामी फिसहरूलाई चाहिँ अब एक्वेरियममा सियो र धागोको मद्दतले झुन्ड्याउनेछौँ। फिसलाई बाँधेर एक्वेरियममा झुन्ड्याउनेछौँ। सियो उनेर यसरी झुन्ड्याउनेछौँ। यसलाई चाहिँ हामीले प्रत्येक फिसको हाइट चाहिँ लगभग तलमाथि गर्न सक्छौँ, सबैको एउटै हुनुपर्छ भन्ने छैन। यसरी अब हामीले यसलाई गाँठो पारिदिन सक्छौँ। यसरी हामीले सबै माछाहरूलाई झुन्डाइसकेपछि अब हामी एक्वेरियमको बेसमा यो पेडल्सहरूलाई युज गरेर एक्वेरियमको फ्लोर अलिकति डेकोरेसन गर्न गइरहेका छौँ। र यसरी हामीले हाम्रो एक्वेरियम रेडी गरेका छौँ। आशा छ साथीहरू, अब यहाँहरूले सजिलैसँग पेपर कार्टुन एक्वेरियम बनाउन सक्नुहुनेछ। हस्त साथीहरू, अर्को हप्ता फेरि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर आउने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई साथीहरू।
वाउ, कति राम्रो पेपर एक्वेरियम बनाउन सिकाउनु भयो। अब म यो एक्वेरियम घरमा लगेर मेरो सोकेसमा सजाएर राख्नेछु।
धन्यवाद देव, यति राम्रो क्राफ्ट बनाउन सिकाउनु भएकोमा।
म पनि घरमा गएर यस्तै राम्रो अक्वेरियम बनाउने छु अनि घरका सबै मानिसलाई चकित तुल्याउने छु।
अह अह हजुर।
र साथीहरू, अब भने कार्यक्रममा समय भएको छ विश्रामको, र विश्रामपछि हामी फर्की आउनेछौँ अन्य रोचक सेगमेन्टको साथमा।
हो हुन्छौँ।
त कतै नजानुहोला। तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो जेआरएम क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस जेआरएम फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम खुशीको संसारमा। आज हामीले कार्यक्रममा रमाइलो गर्दै धेरै कुरा सिकिरहेका छौँ, होइन त दिदी?
हो नि खुस, हाम्री प्यारी बहिनी अब साथीहरूका चिठी पत्र, लेटर्स अनि फेसबुक मेसेज लिएर तयार भएर आइसक्नु भएको छ जेआरएम क्लब सेगमेन्टमा।
हो हजुर, हो हजुर, हो दिदी। ल हामी जाउँ जेआरएम क्लब सेगमेन्टमा।
हेलो नमस्कार मेरा प्यारा साथीहरू, यहाँहरूको फेभरेट सेगमेन्ट जेआरएम क्लबमा यहाँहरूलाई स्वागत गर्न म विद्या उपस्थित भइसकेकी छु। यहाँहरूले नै पठाउनु भएको रमाइला रमाइला प्रस्तुतिहरू म प्रस्तुत गर्नेछु। र साथीहरू, लामो समयको लकडाउनपछि पुनः स्कुल जानुभएका हाम्रा साथीहरूसँग हामीले कुराकानी गरेका थियौँ। सोही कुराकानीलाई कार्यक्रममा प्रस्तुत गर्नेछु। त आउनुहोस्, हाम्रो साथीहरूसँग भएको रमाइलो कुराकानीलाई हेरौँ।
Hello, my name is Ajit Tamang. अहिले लकडाउन भएर साथीहरू स्कुल जानु पाएको थिएन, साथीहरूलाई भेट्न पाएको थिएन। अहिले लकडाउन खुलेर रमाइलो स्कुल जानु पाएको छ, साथीहरूलाई भेट्न पाएको छ, त्यो रमाइलो भएको छ। Hello, my name is Arpan Chaudhary. अनि यो लकडाउनभरिमा घरमा बसी बसी बोर भएर अनि स्कुल जाँदाखेरि खुसी भइरहेको छु म, अनि राम्रो पनि भइरहेको छ। हेलो, मेरो नाम युनिक देसार हो। यत्रो एक महिना जति लकडाउनमा घर बसेर साथीहरू भेट्न नपाएर अहिले स्कुल लागेपछि साथीहरू भेट्न पाएपछि मलाई धेरै रमाइलो लागिरहेछ।
प्यारी दिदी नमस्ते। झन्डै एक वर्षको लकडाउनपछि विद्यालय जान पाएकोमा म अत्यन्तै हर्षित छु। सुरु सुरुमा त ठिकै थियो, तर दिन बित्दै जाँदा न राम्रोसँग पढ्न पाइयो न साथीहरूसँग भेट्न पाइयो। आफूलाई मन लागेको ठाउँमा जान, खेल्न र केही पनि गर्न पाइएन। मलाई धेरै चिन्ता लागिरहेको थियो, तर जब लामो समयपछि पुनः विद्यालय जान पाएँ, यो कुराले मेरो सबै चिन्ता सकियो। विद्यालयमै गएर पढ्न पाउँदा, धेरै लामो समयदेखि नभेटेका साथीहरूलाई भेट्न पाउँदा र सुरक्षित साथ मन लागेको ठाउँमा घुम्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। धन्यवाद।
ओहो, आजकल त हाम्रो साथीहरूका दिन पनि एकदमै रमाइलो गर्दै बितिरहेको रहेछ। आशा छ हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका साथीहरूको दिन पनि एकदमै रमाइलो गर्दै बितिरहेको होला। ल त साथीहरू, अर्को हप्ता पनि यस्तै रमाइलो प्रस्तुति लिएर आउने नै छु। तपाईँहरू भने आफ्नो प्रतिभा र प्रतिक्रियाहरू हामीलाई पठाउँदै गर्नुहोला। आजको लागि बिदा हुनेछु। बिदा हुनुभन्दा अगाडि म प्रे गर्नेछु। डियर गड, हाम्रो जीवनमा जस्तोसुकै परिस्थिति आउँदाखेरि पनि धैर्यताका साथ सामना गर्नलाई हामीलाई सहायता गर्नुहोस्। आमेन।
धन्यवाद बहिनी। यसरी साथीहरूले पठाउनु भएका चिठी पत्र, इमेल अनि फेसबुकका मेसेजहरू हामी माझ प्रस्तुत गरी उहाँहरूलाई हौसला दिनुभएको लागि।
धन्यवाद। हो
र साथीहरू, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हो आइसक्यो।
अबको समय हो रिक्यापको।
आज हामीले कार्यक्रमको सिक्ने टाइममा कोभिड पछिको हाम्रो स्कुले जीवनको बारेमा कुरा गऱ्यौँ भने नलेज जोन सेगमेन्टमा ऱ्याबिट फार्मिङको बारेमा चाखलाग्दो भिडियो हेऱ्यौँ।
र आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा पेपर अक्वेरियम बनाउन सिक्यौँ भने अन्तमा जेआरएम क्लबमा साथीहरूका चिठी पत्रहरू र सृजनाहरू हेऱ्यौँ। साथीहरू, आजको लागि कार्यक्रमको निर्धारित समय पनि सकिन लागिसकेको छ।
सकिन लागिसक्यो।
तर कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यदि तपाईँहरूको कार्यक्रमको बारेमा केही जिज्ञासा अथवा सल्लाहहरू छन् भने हामीलाई लेखेर पठाउन नबिर्सनुहोला।
हो जिज्ञासा
हाम्रो कार्यक्रमको ठेगाना रहेको छ।
प्लिज। कार्यक्रम खुशीको संसार, पोस्ट बक्स नम्बर 8975, EPC 1288, Kathmandu, Nepal. र हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। हाम्रो फेसबुक पेज खुशीको संसार 1लाई पनि लाइक गर्न नबिर्सनुहोला।
अर्को हप्ता यस्तै रमाइला सामग्रीहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि खुस म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
हो, बाचा गर्दै हो हो, आज्ञा दिनुहोस्।
बाई।
बाई।